राजा कंस फिर्यो सुनेर यी कुरा सुर्ता मनैमा परी। यस्तो शब्द भयो गरौँ अब कसो भन्ने विचारै गरी। दरबारमा पुगी डाकी मन्त्री निजले सल्लाह पक्का गर्यो। गोकुलका नवजात बालकहरू खोजेर मार्नु पर्यो। दियो हुकुम यो जसै मुलुकमा तयार भई सब रह्या। जो थिया जनकंसका हजुरामा सोही घडी सब गया। खोज गर्थ्या दिनरात गरी सबजना पक्का सिकारी थिया। सारा बालक कंसका मुलुकमा साह्रै सकसमा रह्या। सूर्यका सरी दिव्य तेजसँगमा देखि यशोदा उठिन्। दिव्य दृष्टि गरेर एकटकले मुखमा त हेरिरहिन्। देखिन् श्रीहरिको ललाटमणिको मुकुट जड्याको तहाँ। हाँसी झट्ट मुखारविन्द हरिको चुम्बन गरिन् पो तहाँ। वृद्धि आज भयो भनी जसुमती अत्यन्त खुस भइरहिन्। रूप देख्दा मनमा विचार गर्दै ब्रह्माजी सामु गइन्। ब्रह्माजी कन हात जोडी तिनले सम्पूर्ण विस्तार गरिन्। अर्थात् भक्ति गरी सचित्त मनले यी बात तिनले कहिन्। ब्रह्मा गोकुलमा पुग्या र तिनको सम्पूर्ण सम्भार रह्यो। नाना शास्त्र विचार गरिकन भन्या श्रीकृष्ण अवतार भयो। अन्तर्धान भया कहेर यी कुरा ब्रह्माजी तहाँ जसै। नामै कर्म गर्या प्रसन्न मनले श्रीकृष्णजीको तसै। बाजा ताला मृदङ्ग शङ्ख मुरली भेरी अनि बाँसुरी। कर्नल डम्फु र झ्याली बेस मजिरा गिटार वीणा खैँजडी। एक तारा र सितारा ढोलक समेत रागी तो रागी जति। उद्यापन हरिको नुहारा नहुँदा बाजा बज्या नौमती। कंसैको मन त्यस घडी सुजन हो अत्यन्त चञ्चल भयो। सुर्ता शोक गरी सदा दिनभरि दुखित भएरै रह्यो। फेरि यही विचार गरेर पुतना डाकेर विस्तार कह्यो। खात्रीका सुनि पुतनासित वचन त्यो कंस खुसी भयो। मनमा भारी दगा लिएर पुतना केही नसोचिकन मुन्टामा दुधको घसी विष पुगी गोकुलमा एक दिन। एक्लै कृष्णजीलाई पाई दुध त्यो खुवाउन लागि जसै। दुध खाँदा पुतना निभाउनु भयो श्रीकृष्णजीले तसै। हेर्दै जानुहोला, सुन्दै जानुहोला, अरू पनि लाउने छु है।